स्वागत छ श्रोतावृन्द, तपाईहरू सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा Femina brought to you by Fair and Lovely। मेरो नाम हो सबीना र म रहनेछु तपाईहरूसँग आज दिउँसो 12 बजेसम्म। फेमिना आउनेछ हरेक शुक्रबार 11 बजेदेखि 12 बजेसम्म र यो कार्यक्रममा हामी तपाईहरूलाई विभिन्न हिन्दी गीतहरूको मनोरञ्जनको साथमा विभिन्न हेल्थ टिप्सहरू, रेसिपिज र गृहिणीहरूलाई स्पेसली एकदमै उपयुक्त हुने टिप्सहरूको साथमा। त्यसैले आउनुस् सुरु गरौँ आजको कार्यक्रम यो मिठो गीतको साथ। अब फेमिनामा पालो भएको छ एउटा पृथक रेसिपीको। हरेक हप्ता झैँ यो हप्ता पनि मैले तपाईहरूको लागि एउटा युनिक रेसिपी लिएर आएको छु। आज हामी कुरा गर्नेछौँ निमको फुलको सुप कसरी बनाउने भनेर। निम भन्दाखेरि हामीहरू धेरै जस्तो एउटा आयुर्वेदिक बिरुवा जसको धेरै राम्रो राम्रो गुणहरू छन्। यो हाम्रो पेटको लागि, पेटको गडबडीको लागि, छालाको लागि, घाँटी दुखेको बेलामा यसको चिया बनाएर खाने, यस्तो यस्तो विभिन्न उपयोगहरूको बारेमा सोच्छौँ। तर यसलाई एउटा खानेकुराको आइटम, त्यो पनि एउटा टेस्टी आइटम भनेर चाहिँ हामीले खासै सोचेको हुँदैनौँ। मैले त्यसैले लिएर आएको छु तपाईँहरूको लागि निमको फुलको सुप। सुकाएर राखेको निमको फुल 2 चम्चा, पानीमा भिजाएर राखेको इमलीको झोल 1 कप, 1 चम्चा बेसार, 1 चम्चा चिनी, 2 चम्चा धनियाँ, 1 चम्चा घिउ र नुन स्वाद अनुसार। भुट्नको लागि पनि घिउ अलिकति, मस्टर्ड सिड्स आधा चम्चा, रातो खोर्सानी 3-4 वटा, करी पत्ता 6-7 वटा जति र रहरको दाल। सुरुमा के गर्नुहोस् भन्दाखेरि इमलीको जुस 1.5 कप जति बनाउनुहोस्। यो गर्ने साह्रै सजिलो छ। इमलीलाई पानीमा भिजाएर राख्नुहोस् केही 2-3 घन्टाको लागि र त्योको जुस आफै बन्छ। र एउटा ठुलो भाँडामा घिउ 1 चम्चा जति तताउनुहोस् र त्यसमा अघिको मस्टर्ड सिड्सहरू फ्राई गर्नुहोस्। मस्टर्ड सिड्स अलिकति कालो भइसकेपछि त्यसमा दाल, हरियो खोर्सानी, करी पत्ता र बेसार राख्नुहोस् र भुट्दै गर्नुहोस् र त्यसमा अलिकति ब्राउन भएपछि त्यसमा चाहिँ इमलीको जुस, चिनी र नुन हालेर राम्रोसित उमाल्नुहोस्। राम्रोसित उमालिसकेपछि 1-2 मिनटपछि आँच सानो गरेर सानो बत्तीमा यसलाई उम्लिरहन दिनुहोस् र धनियाँ थप्नुहोस्। र अब एउटा छुट्टै प्यानमा घिउ तताउनुहोस् र त्यसमा सानो आँचमा निमको फुलहरू फ्राई गर्नुहोस्। फुल ब्राउन हुने बित्तिकै यो रेडी भयो भनेर बुझ्नुहोस् र यो झानेको निमको फुललाई तातो तातो दालमाथि राख्नुहोस्। अहिले सबैजना बिरामी भइरहेको सिजनको लागि यो निमको सुप साह्रै नै उपयुक्त हुन्छ। एकचोटि ट्राई गर्नुहोस्, कस्तो भयो मलाई डेफिनेटली लेखेर पठाउनु होला। फेयर एन्ड लभलीद्वारा प्रायोजित फेमिना सुन्दै हुनुहुन्छ म सबीनाको साथमा मात्र रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। अब कार्यक्रममा एउटा एकदमै सजिलो स्किन टिप दिँदैछु म तपाईँलाई। अहिलेको वेदरमा स्किनलाई एक्सफोलिएट र मोइस्चराइज गर्नु अत्यन्तै जरुरी छ, तर के यो दुईटै काम एउटै प्रडक्टले गर्न सक्छ त? यस्तै एउटा भेरी इन्ट्रेस्टिङ प्रडक्ट लिएर आएको छु म तपाईँको सामु। एउटा कुनै केमिकल लेडन प्रडक्ट होइन यो एउटा तपाईँको सिम्पल, तपाईँको दराजमा भएको, घरमै भएको, किचनमा भएको एउटा सिम्पल खानेकुराको आइटमले नै गर्छ यो काम। ओट्स त आजकल सबैको घरमा हुन्छ, मसाला ओट्स होइन, र त्यसलाई ग्राइन्डरमा ग्राइन्ड गर्नुहोस्, यसलाई मसिनो धुलो बनाउनुहोस् र यो ओटको पिठो जुन बन्छ यसमा तपाईँले दुध, मह वा सादा पानी पनि राखेर यसको एउटा पेस्ट बनाउन सक्नुहुन्छ। पेस्टलाई सफा स्किनमा लगाउनुहोस् र यसलाई एउटा स्क्रबको रूपमा पनि प्रयोग गर्न सकिन्छ वा नभए 15 देखि 30 मिनटसम्म स्किनमा राखिरहेर यसलाई एउटा मास्कको रूपमा पनि प्रयोग गर्न सकिन्छ। एकचोटि ट्राई गर्नुहोस्। यो गर्ने बित्तिकै तपाईँको डेड स्किन सेल्सहरू त मजाले निस्कन्छ नै, तर त्यस मुनि रहेको न्यू स्किन लेयरलाई पनि यसले मजाले मोइस्चराइज गरेको हुन्छ। तपाईँले एकचोटि प्रयोग गर्ने बित्तिकै डिफरेन्स फिल गर्नुहुन्छ। एकचोटि ट्राई गर्नुहोस्। श्रोतावृन्द, तपाईँहरूलाई थाहै छ अहिले देशको तराईको भूभाग बाढीले ग्रसित छ। यस कारणले गर्दाखेरि त्यहाँ अपार जनधनको क्षति भएको छ। आफ्नै दाजुभाइ तथा दिदीबहिनीहरू यस्तो पीडामा भएको बेलामा हाम्रो कर्तव्य हो उहाँहरूलाई सहयोग गर्ने, माया र सद्भाव देखाउने। त्यसैले आउनुहोस्, हामीहरू उहाँहरूको लागि जति सक्छौँ त्यति मद्दत गरौँ। कान्तिपुर परिवारले पनि आफ्नो तर्फबाट यसमा सहयोगको अटेम्प्ट गरेको छ। मिलेर आफ्ना देशवासीहरूको हामी सबैजना सहयोग गरौँ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा Femina brought to you by Fair and Lovely। अब सोमा पालो एउटा गीतको। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा तपाईँ सुन्दै हुनुहुन्छ Femina brought to you by Fair and Lovely। मेरो नाम हो सबीना र रहनेछु तपाईँको साथमा दिउँसो 12 बजेसम्म। अब कार्यक्रममा पालो अर्को एउटा टिपको। यो टिप चाहिँ तपाईँको घर सम्हारको बारेमा हो। अहिले तपाईँहरूको घरमा स्पेसली गार्डन छ, इँटा छापेको गार्डन वा ब्रिक्स लगाउनु भएको गार्डन पाथ छ भनेदेखि तपाईँले याद गर्नुभएको होला घरमा।
अहिले यो झरीले गर्दाखेरि लेउ लागेर हिँड्दा हिँड्दै आफ्नै घरमा चिप्लिने डर पनि हुन्छ। यसको लागि तपाईँले बेलामै सफा गर्नुभयो भनेदेखि यो लेउ बढ्नबाट रोकिन्छ र पछि मेन्टेन गर्न पनि सजिलो हुन्छ। अहिले बच्चाहरू यताउता दौडिरहेको बेलामा चिप्लिने, टाउको ठुकिने भएकोले यो चाहिँ मैले एउटा एकदमै इम्पोर्टेन्ट कुरा जस्तो देखेको छु अहिले धेरै घरहरूमा। यो सफा गर्न पनि साह्रै सजिलो छ। एउटा त लेउ लाग्ने बित्तिकै तपाईँले त्यो तारको जाली ल्याएर यसलाई मजाले स्क्रब गर्नुहोस्। अर्को भनेको तपाईँले चुन दलेर त्यसलाई एउटा खाक्सीले पनि रब गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि लाइमस्टोनले गर्दाखेरि पनि त्यो धेरै जस्तो लेउ सरर निस्कने गर्दछ। यदि तपाईँसँग योभन्दा पनि प्रभावकारी कुनै टिप छ भनेदेखि डेफिनेटली हामीलाई लेखी पठाउनुहोला।
Number one on your dial, the station with a smile.
96.1 Kantipur FM.
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब जाने बेला भएको छ, तर एउटा बाचाको साथमा अर्को हप्ता पनि 11 बजेदेखि 12 बजेसम्म तपाईँहरूको सामु आउनेछु। मिठा मिठा गीतहरू ल्याउनेछु, इन्ट्रेस्टिङ रेसिपिजहरू र घरको लागि, आफ्नो स्वास्थ्यको लागि, परिवारको लागि उपयुक्त टिप्सहरूको साथमा आउने बाचाको साथ म आजको लागि बिदा माग्दछु। जाँदैछु तपाईँको लागि एउटा मिठो गीत छोडेर। अर्को हप्ता पनि तपाईँको साथको अपेक्षा गर्दछु। आजको लागि यति नै भन्दै सबिना बिदा माग्दछु।